नमस्कार झोरले स्वागत छ थापा भ्लगमा। म चाहिँ एकदमै आरामै छु अनि हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु है साथीहरू। भिडियो स्टार्ट गर्ने बेला चाहिँ जहिले यस्तै हुन्छ, दौडधुप यसरी कुदाकुद गर्नुपर्छ साथीहरू। म चाहिँ यता गोठतिर जाँदैछु क्या, अनि यसरी धुम्म भएको छ दिन चाहिँ, बादल लागेर पानी पर्न लागेको छ साथीहरू। अनि अघि नै आज चाहिँ मेरो बुढो आएर बाख्रालाई घाँस काटेर लाएर अनि काटिराखेर घर जानुभएको। घर चाहिँ तल मूल घर जानुभएको छ बोकिमटार। अनि म चाहिँ घाँस लगाइदिनु है बाख्रालाई भन्नुहुँदै थियो, त्यही भएर आएको ढिलो भयो क्या साथीहरू, बुझ्नु भएन। घरमा मान्छे आए मासुहरू लिनलाई, कुखुरा बेचे मासु बेचे, अनि त्यसपछि हतार हतार कुदेको, कुद्दैछु अहिले पनि बाटोमै छु। अनि यस्तै छ दिनहरूको चाहिँ, हाम्रो चाहिँ दिनचर्या चाहिँ यसरी बित्दैछ है साथीहरू। तपाईँहरू कसरी बिताउनु हुँदैछ? धान रोप्नु हुँदै होला होइन सबैजना? कति पार्नुभयो धान रोपेर कमेन्ट पनि गर्नुहोला, कहाँदेखि हेर्नु हुँदैछ त्यो पनि कमेन्ट गर्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। म चाहिँ यहाँदेखि उकालो लाग्नुपर्ने हुन्छ। आज चाहिँ म बोलेको क्या, मेरो भोइस कस्तो आएको होला है, प्या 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 हुँदै बोल्दैछु नि त, कुद्दै कुद्दै। ए केही देखिँदैन साथीहरू, यसरी धुम्म भइरहेको छ है। ल अब चाहिँ उकालोमा झन् साथीहरू म चाहिँ गोठा आएर पनि बाख्रालाई घाँस लगाइदिएँ, अनि घाँस लगाइदिएर यता हिँडेको कि यहाँ हेर्नु त हाम्रो कुखुराहरू यसरी चल्दैछ, चर्दैछ। मेरो सेतो भाले चाहिँ यिनीहरूलाई ढाडेले एट्याक गर्न सक्छन् फेरि साथीहरू। अनि म चाहिँ यता बारीतिर जानु मन लाग्यो साथीहरू। अहिले चाहिँ मकै रुङ्न नपरेर ढुक्क आनन्द भएर यता बारी नआएको नि म चाहिँ धेरै दिन भइसक्यो। ओ my God, यहाँ हेर्नु त साथीहरू, मेरो अदुवा त दामी भएछ नि त हौ। यो चाहिँ पछि रोपेको हो पछाडि। यहाँ खोर्सानी, म खास चाहिँ खोर्सानी हेर्न आएको, खोर्सानीलाई त पुरै झारले छोपेछ, खोर्सानीको बोटै देखिँदैन। यसपालि चाहिँ एकचोटि गोडेपछि चाहिँ अदुवालाई धेरै गोड्न पर्दै छैन है। हाम्रो चाहिँ पोहोर पनि त्यस्तै भएको थियो, यसपालि पनि अस्ति गोडिदिएको झारै आएको छैन। कति राम्रो देखिएको छ हौ साथीहरू। यहाँ त पातलो पातलो देखिँदैछ कि यतातिर त। ए अदुवा उता पर्तिकोपट्टि चाहिँ मजाले बाक्लो देखिँदैछ। अँधेरो कस्तो डर लाग्दो हौ, हेर्नु न साथीहरू, यता जङ्गलभित्र जस्तो क्या एक्लै हिँड्न पनि कस्तो डर लाग्ने जस्तो। आज के साथीहरू हाम्रो घरै अगाडिको एउटा रुखमा त्यो के अरे सर्प क्या साथीहरू, माथि रुखमाथि चढेको क्या, अनि चराहरू यत्तिकै कराउँछ। ए यता नि बाकुलै रहेछ। ए यही हो हाम्रो यसपालिको अदुवा बारी। अनि चराहरू चाहिँ कराइरहेको थियो झ्याउ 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 गरेर, रुपी ढुकुर, त्यो चराहरू पनि त्यस्तो हुँदो रहेछ हौ साथीहरू। ओ के अरे तिनीहरूलाई आइपरेपछि चाहिँ सबै जुट्ने रहेछ क्या, बुझ्नु भएन। त्यो मसिनो भँगेरादेखि रुपी बगाले चरा भन्छ के के ढुकुरहरू कागहरू झ्याउ झ्याउ कराइरहेको छ। अनि त्यसपछि के चाहिँ रहेछ हौ भनेर हेर्नु, यहाँ अदुवाबारीमा हेर्दै हिँड्दैछु नि त साथीहरू। अनि त्यसपछि के चाहिँ रहेछ भनेर हेरेको त लन्द्राङ लन्द्राङ क्या रुखमाथि सर्प क्या, कस्तो डर लाग्ने। म त डर लागिरहेछ सर्प भनेपछि चाहिँ लास्टै डरको कुरी म। त्यस्तो हो साथीहरू। यहाँ चाहिँ हाल्ता छ है साथीहरू, झर्न सकिन्छ। यहाँ चाहिँ क्या साथीहरू कति राम्रो अदुवा भएको, यो के हो यो? आम्मामा, मलै पुगेर होला क्या साथीहरू। ओ my God, बाटो पनि छैन क्या साथीहरू। बाक्लो न बाक्लो।
धेरै बाक्लो भएछ यो, झार पनि छैन, मजाको अदुवा मात्रै छ क्या। अनि तपाईँहरू यो झारलाई तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ? हाम्रोतिर चाहिँ यसलाई माओवादी झ्याल भनेर मेरो आमाले भन्नुभएको, उता माओवादी झ्याल। अहिले त सबैले आफ्नो आफ्नै भन्छ, बनमारा झ्याल के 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 भन्छ। त्यही हो साथीहरू, अब चाहिँ म घर फर्किन्छु, घाँस लगाइदिएँ। अब घरमा फेरि मासु लिने मान्छे आउन सक्नुहुन्छ साथीहरू, त्यही भएर अब चाहिँ म घर फर्किन्छु। ए हिमालयलाई ढाक्यो कान्छ होइन, बादल पारीको देशमा मेरी माया। यहाँ उयो पसाएछ कसलाई गीतै आउँदैन चाहिँ मैले के भन्नु त अनि, नआएको चाहिँ यति आउँछ यति, अरू आउँदैन, क्या गरौँ। यो अदुवाबारी हेरेर इन्जोय गर्नु होला तपाईँहरू पनि। ल साथीहरू, घर गएँ अब चाहिँ म। खोर्सानी पनि टिपौँ कि नटिपौँ, पानी पर्न थाल्यो कि खोर्सानी टिपौँ। भाग केटी, घर चल्दैछ केटी। लागे बाख्रालाई घाँस सास हालेर अनि अब घर जाँदैछु। पानी पर्न थालिहाल्यो, अनि छाता ओढेर, यो पनि छाता पनि अर्कासँग मागेर ल्याएको। हाम्रो दुईवटा छाता छ नि त साथीहरू, अनि बाबा र छोरा उता घर जानुभएको, अनि घर लिएर जानुभयो कि दुईवटा छाता, अनि मैले चाहिँ अर्को छाता मागेर लिएर आएको। पानी पर्न थालिहाल्यो, म त्यत्तिकै हिँडेको थिएँ, ओह्रा बाटोमा मागेर लिएर आएको यो छाता पनि। अब चाहिँ म घर जान्छु ल साथीहरू। अँधेरो पो भइसक्यो त हौ साथीहरू, पानी परेर क्या। भर्खरै कति 4:20 हुँदैछ, तर अँधेरो देखिँदैछ हुस्सेले गर्दाखेरि साथीहरू।